भ्रष्टाचार र व्यथिति विरुद्ध जेन्जीले सुरु गरेको आन्दोलन अब सोही पुस्तामा मात्र सीमित रहेन। भदौ 23 गते युवा पुस्ताले उठाएको आवाजलाई दबाउन सरकारले चरम बल प्रयोग गरेपछि अहिले जेन्जीको साथमा सबै पक्ष उभिएका छन्। उक्त उमेर समूहको एउटा सिङ्गो पुस्तासँगै बालकदेखि वृद्धसम्म दशकौंदेखि देशमा बढ्दो ज्यादती विरुद्ध सडकमा उत्रिएका छन्। सरकारले 16-17 वर्षका कलिला किशोरलाई समेत अमानवीय ढङ्गले टाउकोमा गोली हानी हत्या गरेपछि आक्रोशित जनमानस सडकमा उत्रिँदा उनीहरूको साथमा कलाकारदेखि समाजका प्रतिष्ठित व्यक्तिहरू समेत आए। नेपाल विद्युत प्राधिकरणमा झन्डै दुई कार्यकाल कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालेका कुलमान घिसिङ पनि प्रदर्शनकारीहरूसँगै सडकमा देखिए। ऋणमा डुबेको संस्थालाई नाफामा पुर्याउनुका साथै देशलाई लोड सेडिङ मुक्त गराएर लोकप्रिय बनेका घिसिङ आफ्नो दोस्रो कार्यकाल सकिन 4 महिना मात्र बाँकी रहँदा राजनीतिक खिचातानीको शिकार भई अपमानजनक रूपमा बाहिरिनु परेको थियो। सरकारी संयन्त्रलाई नजिकबाट बुझेका उनले त्यही व्यथिति विरुद्धको आन्दोलनमा आफूलाई उभ्याएका हुन्।
हामी सबै अहिले देशको परिवर्तनको लागि लाग्नुपर्छ। यो परिवर्तन, यो नेतृत्वको परिवर्तन मात्रै होइन, धेरै ठुलो परिवर्तन आवश्यक छ यहाँ। त्यो भएको हुनाले यो परिवर्तनको लागि सबै लाग्नुपर्छ। नेतृत्व कसरी अगाडि बढ्ने भन्ने सब एक दुईजना मात्रै होइन, सबै लाग्नुपर्छ। समाजमा प्रतिष्ठित व्यक्तित्वहरूदेखि लिएर सबैजना लाग्नुपर्छ।
जेन्जी पुस्ताले थालेको आन्दोलनमा समर्थन जनाउन पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पनि सडकमा उत्रिन्। उनी घरबाट सिधै मिन भवन पुगी सिभिल अस्पतालमा घाइतेहरूलाई भेट्नुका साथै सडकमा रहेका आन्दोलनरत युवाहरूसँग ऐक्यबद्धता जनाइन्। सुरुदेखि नै जेन्जी पुस्तालाई समर्थन गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्कीलाई पक्राउ पुर्जी जारी गरे पनि आन्दोलन सरकारको नियन्त्रणभन्दा बाहिर गएकाले पक्राउ परेनन्। उता जेलमा रहेका रासोपा सभापति रवि लामिछानेलाई आन्दोलनकारीहरूले नै नक्खु कारागारबाट मुक्त गराएपछि उनी पनि आन्दोलनको हिस्सा बने। खेलाडीहरूले पनि आन्दोलनको समर्थन गर्दै उपचाररत घाइतेहरूलाई रगत दिन अस्पताल पुगेका थिए। कलाकारदेखि विभिन्न पेसाकर्मीहरूले आन्दोलनमा ऐक्यबद्धता जनाए। चिकित्सक तथा प्रहरी समेत आन्दोलनमा सरिक देखिए। जेन्जीको यही रापमा नागरिकले साथ दिँदा 27 घण्टामै प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमन भएको छ।
हेर्नै नसक्ने खालको छ त्यो, हेर्नै नसक्ने खालको। मैले तपाईँलाई भने नि, गल्ती तपाईँले पूर्वानुमान गर्नु भएन होइन, त्यसको कोअर्डिनेटेड इफेक्टहरू यहाँ देखियो कि र पुलिस पनि संवेदनशील भएन। उनीहरू केमा लागे जस्तो मलाई लाग्छ भनेपछि, उनीहरू केमा लागे जस्तो लाग्छ मलाई भनेपछि, जम्मै भिआइपीहरू संसदमा छन्, उनलाई जोगाउनलाई चाहिँ हामीले कुनै हदसम्म पनि जानुपर्छ भन्ने उसमा गएर र उनको एक्सनमा चाहिँ नियन्त्रण लिन सकेन जस्तो लाग्छ मलाई। मैले भने नि, गृहमन्त्री त्यहाँ छन् भनेपछि उनी सेन्सिबल हुनु पर्दैन, उनी सेन्सिबल हुनु पर्दैन। र मैले तपाईँलाई अच्युत खरेलको इक्जाम्पल किन दिएँ भनेपछि पुलिसको लिडरसिप त्यहाँ माथि बसेर सेट मोनिटर गरिरहेको छ भनेपछि उसले इन्टरभेन गर्नु पर्दैन होइन। यिनीहरू त सेन्सिबल छैनन्, नेताहरू त सेन्सिबल छँदै छैन यिनीहरू भन्छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले नेतृत्व सम्हाल्नुपर्ने इच्छा जेन्जी प्रदर्शनकारीमा देखिए पनि शाह आफैले भने यसबारे खुलेर बोलेका छैनन्। भदौ 23 गते सोमबार राति फेसबुक स्ट्याटस लेखेर मौन बसेका उनले भोलिपल्ट मङ्गलबार प्रधानमन्त्री ओलीको राजीनामा आएसँगै सबैलाई संयमित हुन आग्रह गरेका छन्। अब युवा पुस्ताले नै देशको नेतृत्व गर्नुपर्ने उनले धारणा राखेका छन्। युवा पुस्तालाई नेतृत्व सम्हाल्न तयार रहन आग्रह गरेका बालेनले नेपाली सेनासँग वार्ता गर्नुपर्ने तर त्यसअघि हालको संसद विघटन हुनुपर्ने माग अघि सारेका छन्। यसरी दशकौंदेखि केही सीमित व्यक्तिको मनमौजीले राज्यको ढुकुटीमा मचाइरहेको ब्रह्मलुटको अन्त्यको कारण जेन्जी पुस्ता बनेको छ। जनताको मौनतालाई आफ्नो शक्ति ठान्ने नेताहरूमाथि असन्तुष्टिको विस्फोट हुँदा उनीहरूले सपनामा पनि नचिताएको नियति भोग्नु परेको छ। फलत यो केवल सत्ता परिवर्तनको श्रृङ्खला मात्र होइन, यो दशकौंदेखि जकडिएको राजनीतिक व्यथिति र भ्रष्टाचार विरुद्ध नागरिक असन्तुष्टिको ज्वालामुखी विस्फोट पनि हो। सामाजिक सञ्जालमा हुर्किएका एउटा पुस्ताले अब सडकमा विद्रोहको नेतृत्व गर्यो, तब वर्षौंदेखिको मौनता शक्तिशाली आँधीमा बदलियो। जेन्जीको यो विद्रोहले प्रमाणित गरेको छ, नागरिक शक्तिभन्दा ठुलो कुनै सत्ता हुँदैन र जब धैर्यको बाँध फुट्छ तब परिवर्तनलाई कुनै पनि शक्तिले रोक्न सक्दैन। यो नेपालको राजनीतिक इतिहासमा एक नयाँ युगको सुरुवात बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।